आज हामी सूचना प्रविधि विधेयकबारे छलफल गर्नेछौँ। सामाजिक सञ्जालदेखि लिएर सडकसम्म सूचना प्रविधि विधेयकको व्यापक विरोध भइरहेको छ। अर्कोतर्फ भने डिजिटल प्लेटफर्म्सहरू मार्फत फ्रिडम अफ स्पिचको दुरुपयोग भइरहेको हुनाले यो विधेयक ठिक हो भन्ने तर्कहरू पनि प्रशस्तै भेटिन्छन्। आज हामी ओपिनियनमा भन्दा पनि यो विधेयकमा के छ र यसको इम्प्याक्ट के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। विधेयकबारे आफ्नो ओपिनियन सेट गर्नुभन्दा अगाडि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। विधेयकमा लेखिएको प्रस्तावना अनुसार यो विधेयक आउनु पछाडि निम्न कारणहरू उल्लेख गरिएको छ। 1. सूचना प्रविधिको विकास, प्रवर्धन र नियमन गर्न। 2. विद्युतीय अभिलेख तथा हस्ताक्षरको मान्यता, सत्यता र विश्वसनीयतालाई नियमित गर्न। 3. विद्युतीय माध्यमबाट सार्वजनिक सेवा प्रवाह गर्न। 4. साइबर सुरक्षाको समुचित व्यवस्था गरी साइबर अपराधलाई नियन्त्रण गरी सर्वसाधारणको हित कायम गर्न। 5. सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउन। यसरी प्रस्तावना पढ्दा यसमा कुनै किसिमको समस्या छ जस्तो लाग्दैन, तर यो विधेयक यति धेरै मात्रामा विवादित किन भइरहेको छ त? मूलत प्रश्न यही हो। प्रस्तावित विधेयकका धेरै दफाहरूमाथि प्रश्न उठिरहेका छन्। यस विधेयकको परिच्छेद 14 को सामाजिक सञ्जाल सम्बन्धी व्यवस्था सबैभन्दा धेरै विवादित भएको छ। यस परिच्छेदको दफा 94 को उपदफा 1 को खण्ड ग मा लेखिए अनुसार कसैले पनि सामाजिक सञ्जालको प्रयोग गरी कुनै व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा तथा द्वेष उत्पन्न गराउने वा प्रापकलाई भ्रमित पार्ने उद्देश्यले सन्देश सम्प्रेषण गर्ने र खण्ड ङमा बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्ने उद्देश्यले वा प्रचलित कानुन बमोजिम गाली बेइज्जती मानिने कुनै कार्य गर्ने व्यक्तिलाई 5 वर्षसम्म जेल र
र 15 लाख जरिवाना
अथवा दुवै हुन सक्ने व्यवस्था छ। धेरै विवाद भएपछि सरकारले सुधार स्वरूप निरन्तर भन्ने शब्द थपेर निरन्तर जिस्काउने, धम्काउने, हतोत्साहित गर्नेलाई कारवाही हुने भनेर विधेयक ल्यायो। तर यो शब्द थप्नाले झनै कन्फ्युजन बढाइदिएको छ। निरन्तर भनेको कति पटक? एकचोटि चाहिँ जिस्काउन पाउने र धेरै पटक चाहिँ कारवाही योग्य हुने। त्यसैले सरकार आफै यो विधेयकबारे क्लियर देखिँदैन। अब झट्ट सुन्दा यो दफामा पनि के नै समस्या छ र जस्तो लाग्छ र अपराधीले दण्ड पाउनु स्वाभाविक त हो नि झैँ लाग्छ। तर यस दफामा उल्लेख गरिएका शब्दहरू जस्तै जिस्काउने, झुक्काउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा तथा द्वेष उत्पन्न गराउने, यी शब्दहरूको अपरेसनल डेफिनेसन के हो र के गर्दा चाहिँ कोही व्यक्तिले जिस्काएको हुन्छ भन्ने कुरा नखुलेका कारण जस्तै सानो ठुलो स्टेटमेन्टका कारण जो कोही पनि दण्डित हुन सक्ने सम्भावना उच्च छ। यो विधेयक अत्यन्तै अव्यवहारिक छ।
यसको दफा 94 को नेपालमा भएका करिब 90 लाख
विरोध स्वरूप फेसबुक र 60 लाख ट्विटर प्रयोगकर्ता मध्ये 0.5% मात्र प्रधानमन्त्रीकै विरुद्धमा गाली गलौज गरेर पोस्ट गरे भने पनि ती 75,000 सबैलाई गिरफ्तार गरेर अभियोजन गर्ने, ट्रायल गर्ने र जेलमा राख्न सम्भव छ। यस विधेयकका विरोधीहरूले सरकारले जानी जानी आफ्ना विरुद्ध लेख्ने, मिम बनाउने, व्यङ्ग्यात्मक कार्टुन बनाउनेहरू जो कोहीलाई पनि रोक्न र तह लगाउन यो कानुन बनाएको हो भन्ने दावी गर्छन्। नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रताको हक सुनिश्चित गरेको छ, तर यो विधेयक यदि संसदबाट पारित भयो भने हाम्रो यो अधिकार खोसिनेछ। संसदमा पनि सरकारकै स्पष्ट बहुमतका कारण सरकारले चाहँदा यो विधेयक पारित हुन्छ। अभिव्यक्ति स्वतन्त्रता एउटा यस्तो अस्त्र हो जसले जुनै पनि लोकतान्त्रिक मुलुकमा सरकारलाई अकाउन्टेबल राख्न नागरिकलाई प्रश्न गर्ने अधिकार दिन्छ र सरकार नागरिकका तिनै प्रश्नप्रति जवाफदेही हुन्छ। तर यो विधेयकले जनतामा दण्डित हुने एउटा यस्तो डर पैदा गरिदिन्छ कि सरकारमाथि प्रश्न गर्ने, व्यङ्ग्य गर्ने व्यक्तिहरूको आवाज दबिन्छ। अब कल्पना गरौँ यो विधेयक मार्फत कस्तो कस्तो कुरामा
एउटा नागरिकले 5 वर्ष जेल र 15 लाख जरिवाना
तिर्नुपर्ने हुन सक्छ। तपाईले प्रधानमन्त्रीलाई खै त प्रधानमन्त्रीज्यू रेल र पानी जहाज भन्दै व्यङ्ग्यात्मक प्रश्न सामाजिक सञ्जालमा गर्नुभयो भने तपाईलाई जिस्काको आधारमा यो विधेयक मार्फत दण्डित गर्न सकिनेछ। कुनै फिल्म समीक्षक आफ्नो इमान्दार रिभ्यू दिँदै गर्दा फिल्मको निर्मातालाई हतोत्साहित गरेको आरोपमा त्यो फिल्म समीक्षक पक्राउ पर्न सक्छ।
त्यति मात्र नभएर तपाईले सरकार विरोधी कसैको पोस्ट सेयर गर्नुभयो र क्याप्सनमा त्यही पोस्टको इमोसनमा रहेर केही लेख्नुभयो भने तपाई दण्डित हुन सक्नुहुन्छ। अब कसैमाथि ती खालका आरोपहरू लाग्दै गर्दा दोषी को हो या होइन भन्ने कुरा कसले निर्णय गर्छ त? विधेयक अनुसार सरकारले हरेक प्रदेशमा सूचना प्रविधि अदालत गठन गर्नेछ। त्यो अदालतमा 3 जना सदस्य रहनेछन्, जसको नियुक्ति संघीय सरकार आफैले गर्नेछ। अब फेरि सोचौँ, सरकारले आफै मनोनित गरेको व्यक्तिले यस्तो सब्जेक्टिभ जज गर्न मिल्ने कानुन मार्फत निर्णय गर्दा कतिको फेयर जजमेन्टहरू आउलान्? यो विधेयक यदि पारित भयो भने एउटा नागरिकको बौद्धिक क्षमतामाथि नै सरकारको सेन्सरसिप लागू हुनेछ। अभिव्यक्ति स्वतन्त्रता बिनाको समाजले चेतनशील व्यक्ति जन्माउन सक्दैन। हामी उत्तर कोरियाली जनता होइनौँ जसले कसरी सोच्ने र बोल्ने पनि सरकारले निर्धारण गरोस्। तपाईको यस विधेयकप्रति के धारणा छ? हामीलाई कमेन्ट मार्फत आफ्नो ओपिनियन सेयर गर्नुहोस्। अर्को एपिसोडमा हामी फेरि यस्तै नयाँ समसामयिक विषय लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद, नमस्कार।